अस्ति हामीले प्रभु यीशु ख्रीष्ट चाहिँ कसरी हाम्रो पापलाई बोकेर क्रुसमा जानुभयो भन्ने कुरालाई हामीले ध्यान दिँदै थियौँ। उहाँमाथि चाहिँ पाप खन्याइएको थियो क्रुसमा जाँदाखेरि, त्यो कुरालाई हामीले अलिकति ध्यान दिँदै थियौँ। आज पनि त्यही कुरामा हामी अलिकति चर्चा गर्नेछौँ। आजको कुरामा चाहिँ के भन्छौँ भने चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ जब क्रुसमा जानुभयो, हाम्रो निम्ति उहाँ पापी बन्नुभयो। यसो सुन्दाखेरि चाहिँ यो प्रभु यीशु ख्रीष्ट पापी हो भनेर भन्ने कुरालाई चाहिँ पत्याउनु गाह्रो पर्ने कुरा हो है। हामी सबैजनाले यीशु चाहिँ धर्मी हुनुहुन्छ, यीशु पवित्र हुनुहुन्छ, यीशु परमेश्वर हुनुहुन्छ भनेर हामीले पछ्याइराखेका छौँ। अनि यो शिक्षा जब यीशु ख्रीष्ट चाहिँ हाम्रो निम्ति पापी बन्नुभयो भन्ने कुरामा चाहिँ यो सुन्दाखेरि चाहिँ झट्टै सुन्दाखेरि चाहिँ निकै साह्रो पर्छ हामीलाई पत्याउनुलाई। तर यीशु चाहिँ कसरी चाहिँ पापी बन्नुभयो त? याद गर्नुपर्ने कुरा चाहिँ के चाहिँ छ भनेदेखि चाहिँ उहाँले चाहिँ हामीले जस्तो पाप गरेर पापी बन्नुभएको होइन, तर उहाँमाथि चाहिँ परमेश्वरले चाहिँ हामी सारा मनुष्य जातिको पाप चाहिँ खन्याइएको कारणले गर्दाखेरि चाहिँ उहाँ पापी बन्नुभयो। बाइबलमा स्पष्ट लेखिएको छ, उहाँ पापी बन्नुभयो, उहाँ श्रापित बन्नुभयो, उहाँ गरिब बन्नुभयो भनेर तीनवटा शब्दहरू विभिन्न बाइबलको पदहरूमा लेखिएको छ, जो अहिले एकछिनमा हामी हेर्नेछौँ। यदि प्रभु यीशु ख्रीष्ट श्रापित बन्नुभयो भनेदेखि श्राप भन्ने चाहिँ पापबाट जन्मिएको चिज हो। श्राप भन्ने कुरा सायद मैले तपाईँहरूलाई सिकाएँ यो श्रापको विषयमा। यो श्राप चाहिँ शैतानबाट आएको कुरा हो र बाइबलमा स्पष्ट लेखिएको छ गलातीमा कि प्रभु यीशु ख्रीष्ट हाम्रो निम्ति श्राप बनेर हामीले के व्यवस्थाको श्रापबाट छुटकारा दिनुभयो भनेर लेखिएको अहिले एकछिनमा हामी हेर्नेछौँ। हामी यीशु ख्रीष्ट गरिब बन्नुभयो, हामी धनी होस् भनेर उहाँ हाम्रो निम्ति गरिब पनि बन्नुभयो। यो कुरालाई चाहिँ आजको ट्रेडिसनल चर्चेसहरूले प्रायः जसोले मान्छ कि यीशु ख्रीष्ट गरिब हुनुहुन्थ्यो भनेर। तर त्यसलाई पनि अर्को पाराले हामीले हेऱ्यौँ भनेदेखि चाहिँ प्रभु यीशु ख्रीष्ट हामीले सोचेको जस्तो घर न थरको भएर हिँड्ने व्यक्ति हुनुहुन्न थियो। उहाँ पृथ्वीमा हुँदाखेरि एकदमै धनी हुनुहुन्थ्यो भनेर मैले तपाईँहरूलाई बारम्बार सिकाइराखेको छु। तर उहाँ कति बेला चाहिँ गरिब बन्नुभयो त भन्दाखेरि चाहिँ जब उहाँ क्रुसमा झुन्डिनु भएको थियो। दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदमा यसरी लेखेको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। हामी पापै नजान्नेलाई चाहिँ परमेश्वरले पापी बनाउनु भयो। अर्को कमन इङ्ग्लिस भर्जनमा लेखेको छ, क्राइस्ट नेभर सिन्ड, उहाँले कहिले पाप गर्नु भएन, but God treated him as a sinner, तर परमेश्वरले चाहिँ उसलाई पापी जस्तै गरेर मान्नुभयो। अझ गुड न्युज ट्रान्सलेसनमा लेखेको छ, but for our sake God made him share our sin. है, परमेश्वरले चाहिँ के गरेको छ भने चाहिँ हाम्रो खातिर चाहिँ हामीले गरेको पाप चाहिँ उहाँले पनि सेयर गर्नु लगायो, उहाँले पनि त्यो हिस्सा लिनु लगायो उहाँलाई। अनि जेनेभा बाइबलले भएको छ, for he had made him to be sinner for us, हाम्रो निम्ति चाहिँ उहाँलाई चाहिँ पापी बनाउनु भयो भनेर लेखेको कुरा हामी पाउँछौँ। यसमा चाहिँ हामीले दुईटा शब्दलाई विशेष गरिकन ध्यान दिनुपर्ने हुन्छ। त्यो चाहिँ के हुन्छ, इङ्ग्लिसमा भन्छ सब्सटिट्युसन, इम्प्युटेसन भनेर भन्दो रहेछ। सब्सटिट्युसन भनेको चाहिँ के हो भनेदेखि चाहिँ तपाईँहरू उहिले उहिले भुटानमा अलिकति थाहा होला, 50 वर्षभन्दा जेठोहरूलाई तपाईँहरूलाई थाहा होला, भुटानमा चाहिँ हामी झारलाङ्गे तिर्नु पर्थ्यो। झारलाङ्गे उता चाहिँ बेगार पनि भन्थ्यो। अहिलेको भाषामा नानीहरूले बुझ्नु भने चाहिँ गभर्मेन्टलाई चाहिँ भलेन्टरीली कुनै पैसा नलिकन गएर केही काम सघाउनु पर्ने। हरेक एउटा एउटा घरले चाहिँ वर्षमा एक महिना चाहिँ गएर सरकारको निम्ति काम गरिदिनु पर्ने।
त्यो चाहिँ अनिवार्य थियो। अनि के चाहिँ हुन्थ्यो भनेदेखि चाहिँ अब म जानु भ्याइन, मेरो परिवारबाट कोही पनि जानु भ्याएन भनेदेखि चाहिँ मैले चाहिँ के गर्थेँ भने चाहिँ अर्को एउटा परिवारको मान्छेलाई पैसा दिएर उसलाई गएर हाम्रो पक्षमा भएर काम गरिदिनु पर्ने। अनि उसले त्यो एक महिना गएर त्यसरी काम गरिदिए पश्चात चाहिँ हामीले सरकारलाई तिर्नुपर्ने जुन झारलाङ्गे बेगार भन्थ्यो हामी, हो त्यो चाहिँ हामीले गर्नु, त्यो मेटिन्थ्यो। त्यसलाई चाहिँ हामी बदली भनेर भन्थ्यौँ। त्यसलाई चाहिँ भन्छ सब्सटिट्युसन भनेर। उसले सकेन भने उसले गर्ने भनेर। अनि प्रभु यीशु ख्रिस्ट चाहिँ सब्सटिट्युट, हाम्रो साटोमा उहाँ जानुभयो। सारा मानिस जातिको पापको कारणले पाउनुपर्ने दण्ड चाहिँ यीशु ख्रिस्टले लिनुभयो। हाम्रो दोष उहाँमाथि लगाइयो। अब इम्प्युटेसन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ इम्प्युटेसन भनेको चाहिँ अभियोग लगाउनु, अभियोग बोक्नु है। गल्ती गरेको थियो एकजनाले, तर अर्कोले त्यो आरोपलाई आफूले लिनु, मैले गरेको हो भनेर लिनु। अनि यीशु ख्रिस्टले चाहिँ के गर्नु भन्नु चाहिँ सारा मानिस जातिको हामीले पापबाट पाउनुपर्ने अभियोग चाहिँ उहाँले लिनुभयो। यदि उहाँले हाम्रो पापलाई लिनुभयो भने उहाँले गरेको धार्मिकताको काम फेरि हामीले पायौँ। पापको अभियोग यीशु ख्रिस्टले बोक्नुभयो भनेदेखि चाहिँ उहाँले पाउनु भएको धार्मिकता पनि हामीमा उहाँले सार्नु सक्नुभयो। प्रभु यीशु ख्रिस्टले चाहिँ तपाईँ र मैले जस्तो पाप गरेको कारणले गर्दाखेरि पापी बन्नु भएको होइन, तर उहाँ चाहिँ पापी हुनुभएको कारण चाहिँ हाम्रो साटोमा उहाँले दुःख भोगिदिनु भयो। हामीले पाउनुपर्ने दण्ड हाम्रो सट्टामा उहाँले त्यो दण्ड भोगिदिनु भयो। हामीले पाएको सबै आरोपहरू उहाँले त्यो आरोपलाई लिनुभयो। वास्तवमा बाइबलमा हेऱ्यो भनेदेखि चाहिँ बाइबलले के लेखेको छ भने चाहिँ आदम छलिएको होइनन्, तर स्त्री चाहिँ छलिएर अपराधमा फँसेकी हुन् भनेर पहिलो तिमोथी 2 अध्यायको 14 पदमा लेखेको छ। त्यो चाहिँ खासमा आदमले गरेको पाप होइन अरे, तर it was the woman who was deceived and became a sinner. त्यो रुल अनुसारले चाहिँ प्रभु यीशु ख्रिस्टले पनि पाप गरिराख्नु परेन। पाप बन्नुको लागि चाहिँ उहाँले हाम्रो पापलाई बोकिदिनु भयो। हामीले अस्तिको हप्ता एउटा बोकालाई चाहिँ हारुनले गएर चाहिँ उसमाथि हात राखेर इजरायलीहरूको सबै पाप चाहिँ त्यो बोकामाथि स्वीकार गरेर त्यो बोकालाई चाहिँ एकान्त ठाउँमा लगेर छोड्नु पर्ने बाइबलको एउटा पदलाई हामीले हेऱ्यौँ। लेवी 16:21 पदमा हामीले त्यो हेरेका थियौँ। अनि हारुनले आफ्ना दुवै हात जिउँदो बोकाको टाउकोमा राखोस् र इजरायलीहरूका सारा अधर्म, अपराध र पाप स्वीकार गरेर बोकाको टाउकोमाथि खन्याइयोस्। यो लिटरली बोकामाथि हात राखेर पाप स्वीकार गरेर त्यो बोकालाई टाढो एकान्त ठाउँमा लगेर राखिन्थ्यो त्यो बेलाको जमानामा। तर यो पुरानो नियम चाहिँ नयाँ नियमको छाया। र यसमा हामी के चाहिँ भन्न सक्छौँ भने चाहिँ जुन बोकालाई यो गरेको छ त्यो बोका चाहिँ प्रभु यीशु ख्रिस्टको प्रतीक हुनुहुन्थ्यो। सबै पाप चाहिँ उनीहरूमाथि त्यो बोकामाथि खन्याइएको थियो, स्वीकार गरिएको थियो। अनि प्रभु यीशु ख्रिस्टले पनि त्यति बेला चाहिँ त्यो पाप हाम्रो निम्ति बोक्नु भएको थियो। अनि जब प्रभु यीशु ख्रिस्टले त्यो पापलाई चाहिँ हुन्छ प्रभु म माथि खनाउनुहोस्, तपाईँले त्यो एउटा पद पढ्नु छ नि, हे पिता पिता मेरो आत्मा तपाईँको हातमा म समर्पण गर्दैछु भन्ने शब्द तपाईँले देख्नुहुन्छ त्यहाँ। त्यो क्रुसिफिक्सनको टाइममा क्रुसमा चढाएको बेलामा उहाँले के भन्नुहुँदै थियो, त्यो प्रभु मेरो आत्मा म तपाईँको हातमा समर्पण गर्दैछु, ममा तपाईँले जे गर्नु चाहनुहुन्छ गर्नुहोस्। खासमा चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ मेरो आत्मा तपाईँको हातमा सुम्पिदिँदैछु भन्दाखेरि चाहिँ म चाहिँ तपाईँको स्वर्गमा आउँदैछु भन्ने जस्तो जस्तो बुझिन्थ्यो पहिले पहिले। तर प्रभु यीशु ख्रिस्ट त्यो त्यति बेला मरेर चाहिँ स्वर्गमा जानु भएन। उहाँको आत्मा चाहिँ परमेश्वर पिता कहाँ गएन।
गएन भनेदेखि चाहिँ उहाँले त्यो आत्मा परमेश्वरमा समर्पण गर्दै गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ सारा मनुष्य जातिको पाप चाहिँ म माथि खनाउनु चाहनुहुन्छ भने लु खनाउनुहोस्, म तपाईँमा सरेन्डर गर्दैछु, समर्पित हुँदैछु, म तपाईँमा अर्पित हुँदैछु, जे गर्नु चाहनुहुन्छ गर्नुहोस् भनेर प्रभु यीशु ख्रीष्टले भन्दै गरेको कुरालाई हामी त्यहाँ पाउँछौँ। अनि जब त्यति बेला चाहिँ परमेश्वरले प्रभु यीशु ख्रीष्टको त्यो निष्कलङ्क आत्मालाई लिएर चाहिँ त्यो माथि परमेश्वरले पाप सबै सारा मानिस जातिको पापलाई स्वीकार गरेर प्रभु यीशु ख्रीष्टमाथि त्यो पाप खन्याइयो। अनि खन्याएको बेलामा चाहिँ यीशु ख्रीष्ट पापी बन्नुभयो त्यति बेला चाहिँ। अनि त्यति बेला चाहिँ जसरी यो उज्यालो र अँध्यारो एकसाथमा हुनु सक्दैन, उज्यालो आउने बित्तिकै अँध्यारो हटेर जान्छ या त उज्यालो हटाउने बित्तिकै अँध्यारो हुन्छ, त्यसरी नै परमेश्वर र पाप एकै बन्नु सक्दैन। त्यति बेलासम्म चाहिँ पिता परमेश्वर र प्रभु यीशु ख्रीष्ट एक साथमा हुनुहुन्थ्यो है, उहाँ कहिले पनि छुट्टिएको थिएन। युग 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 युगसम्म उहाँहरू कहिले पनि छुट्टिएको थिएन। अनि त्यति बेला चाहिँ साँच्चै भन्नु हो भने चाहिँ पिता परमेश्वरको मृत्यु भए जस्तै थियो त्यति बेला, एक किसिमको। त्यो अर्को प्रकारले नलिनुहोस् है फेरि। मृत्यु भन्छ के हो भनेको चाहिँ मृत्यु चाहिँ सेपरेसन हो। जसरी हाम्रो शरीर र आत्माको सेपरेसन या त बिछोड हुँदाखेरि हाम्रो शारीरिक मृत्यु हुन्छ, त्यसरी नै हामी मानिस जाति चाहिँ परमेश्वरदेखि अलग हुँदाखेरि हाम्रो आत्मिक मृत्यु हुन्छ। अनि परमेश्वरदेखि मानिस चाहिँ अनन्तसम्म अलग भयो भने त्यसलाई चाहिँ अनन्तको मृत्यु भन्छ। त्यसरी नै पिता परमेश्वर र प्रभु यीशु ख्रीष्ट एकसाथमा रहनु सकेन र उहाँहरू छुट्टिनु पर्यो। अनि त्यति बेला चाहिँ प्रभु यीशु ख्रीष्टले एक दुईवटा शब्द भनेको छ त्यति बेला। त हामीले हेऱ्यौँ भनेदेखि सायद तिनवटै गोस्पेलमा यसरी लेखिएको छ कि हे पिता, हे पिता, हे परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? मत्ती 27:45 र 46 मा यसरी लेखिएको छ। अब मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। 3 बजेतिर यीशु यसो भनेर ठुलो स्वरले कराउनु भयो, एलोइ एलोइ लामा सबखत्नी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? त्यति बेला चाहिँ पितादेखि उहाँ साँच्चै नै छुट्टिनु भएको थियो। उहाँले आत्मिक मृत्यु चाख्नु भएको थियो। शरीरको मृत्यु त चाख्यो चाख्यो, तर त्यति बेला उहाँले आत्मिक मृत्यु पनि चाख्नु हुँदै थियो। त्यसैले गर्दाखेरि प्रभु यीशु ख्रीष्टको मृत्यु, प्रभु यीशु ख्रीष्टले पाउनुभएको दुःख र कष्ट र शहीदहरूले पाएको दुःख र कष्टमा भिन्नता त्यो छ। मैले अस्तिको हप्ता पनि त्यो कुरा भनेको छु। गलाती 3:13 पदमा यसरी लेखेको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। प्रभु यीशु ख्रीष्ट हाम्रो निम्ति श्रापित बन्नुभयो। कर्सबाट चाहिँ हामी छुटकारा पाउनुको निम्ति चाहिँ प्रभु यीशु ख्रीष्ट हाम्रो निम्ति श्रापित बन्नुभयो। दोस्रो कोरिन्थी 8:9 पदमा पनि यसरी लेखिएको छ, किनकि हाम्रा प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो। यो उहाँ धनी हुनुहुन्थ्यो भन्ने कुरामा धेरै कुरामा हामी बुझ्न सक्छौँ, तर उहाँ स्वर्गीयमा धनी पनि हुनुहुन्थ्यो, साथै यस पृथ्वीमा पनि उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो। अनि उहाँ चाहिँ गरिब चाहिँ कति बेला चाहिँ बन्नुभयो भन्दाखेरि चाहिँ जति बेला उहाँ श्रापित पनि बन्नुभयो, जति बेला उहाँ पापी पनि बन्नुभयो, त्यति नै बेला उहाँ गरिब पनि बन्नुभयो। पितासँग उहाँ कसरी चाहिँ छुट्टिनु भयो त्यो कुरालाई अलिकति हामी हेर्नेछौँ। गतसमनीको बगैँचामा प्रभु यीशु ख्रीष्टले जब प्रार्थना गर्नुभयो, उहाँ चाहिँ यति साह्रो शोकित बन्नुभयो। बाइबलमा लेखेको छ, म मरे तुल्य भएको छु। यीशु ख्रीष्ट आफैले भन्नुभयो, म धेरै शोकित छु। अनि त्यो शोक, त्यो पीडा चाहिँ के को लागि चाहिँ हो त भनेर हामीले यसो विचार गर्दाखेरि हाम्रो डेथ रोमा जाने धेरै प्रिजनर्सहरू हुन्छ, कैदीहरू धेरै हुन्छ। तिमीलाई चाहिँ बिजुली लगाएर हुन्छ कि न फायरिङ गरेर हुन्छ कि न झुन्डाएर मारिन्छ भनेर उनीहरूलाई साइकोलोजिकली सबै प्रिपेयर गरेको हुन्छ डेथ रोमा मार्ने मान्छेहरूलाई। र दिन आउँदै गरेको हुन्छ। उनीहरूको मनमा के जान्छ के बित्छ त्यति बेला मलाई थाहा छैन, तर उनीहरू सजिलैसँगले मरेर जान्छ। इभन सदाम हुसेनलाई झुन्डाएर मारियो। सदाम हुसेनलाई झुन्डाएर मार्नुभन्दा अगाडि उसलाई सबै कुरा बताएको थियो। तर के प्रभु यीशु ख्रिस्ट पनि मलाई भोलि चाहिँ क्रुसमा झुन्डाएर मार्छ भनेर चाहिँ उहाँले त्यति साह्रो शोकित हुनुभएको हो? मर्नु त अरू मान्छे पनि मर्छ त्यसरी, त्योभन्दा डरलाग्दो पाराले मारेको हुन्छ कतिजनालाई। के उहाँ त्यो भएर शोकित भएको हो? होइन प्रिय हो। प्रभु यीशु ख्रिस्टको प्रार्थना गर्दै गर्दाखेरि उहाँको त्यो रगतको पसिना आएको चाहिँ एकदमै बेसी शोकित भएर हो। अनि उहाँ शोकित हुनु भएको कारण चाहिँ भोलि म क्रुसमा झुन्डेर मर्नुपर्ने छ भनेर होइन, सायद त्यो पनि होला, केही अंश होला त्यो पनि। तर सबैभन्दा उहाँ शोकित हुनुभएको मुख्य कारण चाहिँ के थियो भने चाहिँ अनन्त अनन्तसम्म पितासँग एकै भएर बस्ने प्रभु यीशु ख्रिस्ट चाहिँ पिताबाट भोलिको दिनमा छुट्टिनेवाला थियो। जब उहाँले पापले भरिएको हुन्थ्यो, जब सारा मनुष्य जातिको पाप उहाँमाथि खन्याएको हुन्थ्यो, त्यति बेला परमेश्वर पिताले पनि उहाँलाई छोड्नेवाला थियो। त्यो सोचेर चाहिँ, सम्झेर चाहिँ प्रभु यीशु ख्रिस्टले चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ पिता परमेश्वर हुन सक्छ भनेदेखि यो कचौरा मबाट हटाइयोस्, तापनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेर उहाँले प्रार्थना गर्नुभएको थियो। अनि त्यो शोकी चाहिँ पितासँगको छुट्टाइको, बिछोडको शोक उहाँमाथि परेको थियो। अनि त्यो दुःख र कष्ट उहाँले सहनु भएको थियो। र त्यति बेला चाहिँ प्रभु यीशु ख्रिस्टले चाहिँ भजन सङ्ग्रह 22 को 1 पदलाई रिपिट गरेको, दोहोऱ्याएको कुरालाई हामी पाउँछौँ। यहाँ यसरी लेखिएको छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ? अनि मेरो करुणा क्रन्दनका शब्दहरूबाट त्यति टाढा। त्यति बेला परमेश्वरलाई चाहिँ प्रभु यीशु ख्रिस्टले पनि एउटा प्रश्न गर्नुहुँदै थियो, हे पिता, हे पिता, मलाई किन त्याग्नुभयो भनेर। यीशुले त्यति बेला भजन सङ्ग्रह 22 को 1 पदलाई दोहोऱ्याउनु भयो। तर हामीले हेऱ्यौँ भने चाहिँ मत्ती रचित सुसमाचार 27 को अघि नै हामीले पढ्यौँ कि हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँलाई मलाई किन त्याग्नुभयो भनेर त्यहाँ हेऱ्यौँ। मर्कुस 15 को 33 देखि 34 पदमा पनि त्यही कुरालाई दोहोऱ्याएको हामी पाउँछौँ। यहाँ यसरी लेखेको छ, 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। 3 बजेतिर यसो भनेर यीशु ठुलो स्वरले कराउनु भयो, एलोइ एलोइ लामा सबखत्नी, जसको अर्थ हो हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मर्कुसमा पनि यो कुरा दोहोऱ्याएको छ है, किन त्यागियो भनेर। अनि यो चित्कार, यो पुकारा, यो के अरे भनाइ चाहिँ प्रभु यीशु ख्रिस्टको वेदनाको पुकार थियो। उहाँ चाहिँ प्रभु पितादेखि छुट्टिनेको जुन पीडा उहाँमाथि परेको थियो, त्यसको कारणले गर्दाखेरि उहाँले यो चिच्चाहाट गरेको कुरा हामी सुन्छौँ। अब यो सबै बताइरहने हाम्रोमा समय छैन, तर जब जब पनि यो कहिले पनि नछुटिने कुराहरू छुट्टिएको छ, त्यति बेला केही न केही पृथ्वीमा एउटा ठुलो घटना घटेको छ। तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ परमेश्वर र शैतान लुसिफर स्वर्गीयमा एक साथमा थियो। एजिकेल 28 अध्याय र यशायाह सायद कति पद हो मलाई थाहा भएन एक्ज्याक्टली, 7 अध्यायमा हुनसक्छ। त्यहाँ तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ लुसिफर शैतान परमेश्वरको सिंहासनको अगाडि हुन्थ्यो है। परमेश्वरदेखि अलिकति तल मात्रै थियो शैतान, तर उसले चाहिँ म पनि परमेश्वर जस्तै हुन्छु भनेर जब परमेश्वरको विरोधमा विद्रोह गर्यो, परमेश्वरले चाहिँ शैतानलाई झारी पठायो भनेर भनेको छ। स्वर्गीयबाट इङ्ग्लिसमा एक्सपेल भनेको छ। एक्सपेल भनेको चाहिँ निकाली पठाएको है, टर्मिनेट गरी पठाएको। अर्को पाराले भनेको चाहिँ एभिक्सन जस्तै भनौँ न, निकाली पठाएको। अनि जब त्यो शैतान चाहिँ पिता परमेश्वरसँग सँगै रहँदा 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 धेरै सालसम्म सँगै रहेर उनलाई फ्याँकी पठाएको थियो। त्यहाँ एउटा पृथ्वीमा एउटा ठुलो हलचल मचेको थियो। अब बाइबलको पदहरू सबै केलाइरहने समय छैन, तर तपाईँले उत्पत्तिको पुस्तकलाई पढ्नुभयो भनेदेखि जुन परमेश्वरले सुरुमा परमेश्वरले सृष्टि गर्नुभएको पृथ्वी छ नि, त्यो पृथ्वी अहिले छैन। किनभनेदेखि जब शैतानलाई निकाली पठाउँदाखेरि चाहिँ शैतान परमेश्वरले सृष्टि गर्न हुँदाखेरि चाहिँ यहाँ कतिवटा कुराहरू नचाहिने कुराहरू छ नि हाम्रो पृथ्वीमा, त्यो थिएन, सबै राम्रो थियो, अन्धकार थिएन, आकार बिनाको थिएन। तपाईँले उत्पत्ति 1 अध्याय र को 1 पद र 2 पदको बिचको अन्तरलाई तपाईँले हेर्नुभयो भने तपाईँलाई म रेकमेन्ड गर्छु ब्रदर केनेथ हेगिनको ट्रायम्फेन्ट चर्च भन्ने किताब तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ प्री आदमिक एजको कुरालाई तपाईँले पाउनुहुन्छ। भनेको चाहिँ आदमभन्दा अगाडिको यस पृथ्वी कस्तो थियो भन्ने कुरालाई। अनि यो शैतानलाई जब पृथ्वीमा फ्याँकी पठाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा ठुलो भोइलेन्ट सेक भएको कारणले गर्दाखेरि चाहिँ यो पृथ्वीको आकार शून्य भएको भन्ने कि कतिजना बाइबलको विद्वानहरूको भनाइ छ। अनि त्यो कुरालाई म पनि समर्थन गर्छु। त्यहाँदेखि दोस्रो सेपरेसन कति बेला भएको थियो भनेदेखि चाहिँ अदनको बगैँचामा जब मानिसले परमेश्वरको विरोधमा पाप गर्यो, अनि परमेश्वरको विरोधमा पाप गरेर चाहिँ मानिस चाहिँ पितादेखि चाहिँ अलग भएको थियो। पितादेखि अलग भएको बेलामा चाहिँ के भएको थियो भने चाहिँ एउटा इन the तपाईँले हेर्नु हो भने चाहिँ बेलुकी पख भनेको छ, इङ्ग्लिसमा इन the bridge भन्ने शब्द प्रयोग गरेको थियो। तर त्यो शब्द चाहिँ खास हिब्रू भाषामा चाहिँ एउटा ठुलो भोइलेन्ट सेक, ठुलो त्यहाँ जब पिता परमेश्वर र मानिसको बिचको बिछोड भएको थियो, त्यो पृथ्वी हल्लिएको थियो। परमेश्वरले जुन अदनको बगैँचा बनाउनु भएको थियो नि, परमेश्वर र मानिस छुट्टिएको बेलामा यो पृथ्वी भोइलेन्ट सेक भएकोले गर्दाखेरि कतिवटा कुराहरू त्यो बिग्रिएर गएको कुरा धेरै विद्वानहरूको भनाइ छ। त्यहाँदेखि अर्को सेपरेसन चाहिँ हामी कहाँ कति बेला देख्छौँ भने चाहिँ जब पिता परमेश्वर र प्रभु यीशु ख्रीष्टको बिछोड भयो, त्यति बेला चाहिँ एउटा ठुलो भैँचलो गएको कुराहरू हामी यहाँ बाइबलमा पाउँछौँ। आउनुहोस् हामी मर्कुस रचित सुसमाचार 15:35 लिएर 49 पदसम्म नै हामी पढ्छौँ। वरपर उभिनेहरूमध्ये कोही कोहीले यो सुनेर सुन, त्यसले एलियालाई बोलाउँदैछ। अनि एकजनाले दौडेर गई एउटा स्पन्ज सिर्कामा पुरै चोपेर एउटा लामो निगालो यसो भनेर उहाँलाई पिउन दियो, हेरौँ कतै एलिया त्यसलाई झार्न आउँछन् कि। तब यीशुले ठुलो स्वर निकालेर प्राण त्याग्नुभयो। अनि मन्दिरको पर्दा टुप्पदेखि फेदसम्मै दुई भाग भई च्यातियो। Something happen there. कसैले केही नगरिकन त्यहाँ एउटा केही ठुलो भैँचलो गयो। यीशुले यसरी प्राण त्याग्नु भएको देखेर उहाँको सामने उभिएकाहरूले भने, साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन् भनेर। मत्ती 27:50 पढ्दै गयो भनेदेखि पनि यहाँ हामी यसरी पाउँछौँ, तब यीशु फेरि ठुलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नुभयो भनेर चाहिँ उहाँ मर्नुभयो। अब त्यति बेला चाहिँ के भयो त त्यो उहाँ मरेको बेलामा चाहिँ उहाँको मर्नुभयो भन्ने बित्तिकै उहाँ पिताबाट पनि छुट्टिनु भएको थियो। अर्को संसारमा हामीले हेऱ्यौँ भनेदेखि हामीले हेर्दाखेरि उहाँ क्रुसमा शारीरिक मृत्यु उहाँको भएको कुरा हामी देख्छौँ, तर आत्मिक संसारमा चाहिँ पिता परमेश्वरदेखि उहाँ छुट्टिनु भएको थियो। आत्मिक मृत्यु पनि यीशुले सहनु हुँदै थियो। अनि जब पितासँग उहाँको बिछोड भयो, त्यति बेला के चाहिँ भयो त भन्दाखेरि चाहिँ त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काप्न थाल्यो भनेको चाहिँ त्यहाँ एउटा भैँचलो गयो र चट्टानहरू फुट्यो, चियानहरू उग्रिए अरे। अनि सुती गएका धेरै सन्तहरूका मृतक शरीर जीवित भई उठे। त्यही कुरालाई फेरि पनि 53 पदमा यसरी लेखेको छ, र तिनीहरू चियानहरूबाट निस्के र मृतकबाट यीशुको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरेर धेरै कहाँ देखा परे। यो भनेको के हो मलाई थाहा भएन, तर प्रभु यीशु ख्रीष्टले जब आत्मिक मृत्युलाई सहनुभयो, उहाँ पितादेखि टाढिनुभयो, पितादेखि अलगिनुभयो, त्यति बेला एउटा ठुलो भैँचलो गएको कुरा देख्छौँ। चट्टानहरू फुटियो, मन्दिरको पर्दा च्यातियो, चियानबाट है पुरानो प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने सन्तहरू निस्केर आए भनेको छ। अनि पवित्र सहरहरूमा प्रवेश गरे अरे। त्यो भनेको चाहिँ मलाई पनि थाहा छैन, अब अलिक अध्ययन गर्नुपर्ने छ। अनि अझै 54 पदमा के लेखेको छ भने चाहिँ, जब कप्तान र तिनीसँग यीशुलाई रुङ्नेहरूले भूकम्प र त्यहाँ भइरहेका घटना देखे, तब अति भयभीत भएर तिनीहरूले यसो भने, साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन्। छक्कै पर्यो तिनीहरू, उनीहरूलाई कहिले पनि त्यस्तो देखेको छैन। यहाँ बाइबलमा लेखेको चाहिँ कुनै कति बजी, 3 बजीदेखि लिएर उता कुनै कति बजीसम्म सारा संसारमा अँध्यारो भयो अरे। घाम अस्ताएर होइन, त्यहाँ त्यसै अँध्यारो भएर आयो, हुरी तुफानहरू आयो। प्रभु यीशु ख्रीष्टको मृत्यु, उहाँको जो शारीरिक मृत्यु होइन, आत्मिक मृत्युमा एउटा ठुलो तुफान र भैँचलो आएको कुरालाई हामी देख्दैछौँ त्यस ठाउँमा। त्यसमा प्रिय मित्र, तपाईँले देख्नुहुँदैछ प्रभु यीशु ख्रीष्टले तपाईँलाई पापबाट छुटकारा दिनुको निम्ति उहाँले जुन मोल तिर्नुभयो नि, त्यो चाहिँ सजिलो थिएन। मैले अस्ति हप्ता पनि यो कुरालाई तपाईँहरूको माझमा भने, Jesus Christ paid a full price. उहाँले चाहिँ पुरा दाम चुकाउनु भएको, आधी उधी होइन। त्यसैले गर्दाखेरि हामी निर्धक्कसँग भन्न सक्छौँ, परमेश्वर पिताको धार्मिकता म माथि छ, म पाप रहितको छु, म निष्कलङ्क छु, म नयाँ सृष्टि भएको छु भनेर हामीले भन्न सक्छौँ। बेला बेला पास्टर डानियलले प्रचार गर्नुहुन्छ परमेश्वरको कृपालाई ध्यानमा राखेर भनेर रोमी 12 अध्यायको 1 पदलाई उहाँले सिकाउनुहुन्छ। हामी धेरैचोटि the salvation जुन हामीले उद्धार पाएको छौँ त्यसलाई साह्रो सजिलो लिन्छौँ। ए हो है, उहाँलाई विश्वास गर्दाखेरि स्वर्गीय जानु पाइन्छ अरे, ए हो। प्रिय मित्र, कसैले साल्भेसन फ्री हो, but somebody has paid for you. उद्धार सित्तैमा छ, यो कसैले तिर्नु पर्दैन, तर तपाईँको निम्ति कसैले तिरेको छ। अनि त्यो सजिलो तिराई होइन, कम्ती तिराई होइन, उहाँले त्यो पूर्ण के अरे फुल प्राइस पे गर्नुभएको छ, उहाँले पुरै तिर्नु भएको छ। यसैले गर्दाखेरि हामीले के चाहिँ याद गरौँ भनेदेखि चाहिँ आज प्रभु यीशु ख्रीष्टले जुन हाम्रो निम्ति तिर्नु भएको दाम छ नि, त्यसको अलिकति याद गरौँ। हामी याद गर्दै चाहिँ कसो हुन्छ चाहिँ, नेपालीमा बैगुने भन्छ नि, बैगुने भनेर सुन्नुभएको तपाईँले? गुण गर्दाखेरि पनि गुण नलाग्ने, त्यसलाई बैगुने भन्छ होइन। आज हामीले उद्धार पाएका छौँ। यदि प्रभु यीशु ख्रीष्टले तपाईँ र मेरो निम्ति त्यो प्राइस, त्यो मूल्य नचुकाएको भएदेखि हामी धेरैजना यो चेयरमा बस्ने थिएनौँ, हामी कतिजना मरिसक्ने थियौँ। तपाईँले हाम्रो यहाँ जिना बहिनीको आमा मेरिना दिदीलाई देख्नुहुन्छ, हेर्दाखेरि है कति राम्रो मजाको देख्नुहुन्छ। उहाँको गवाई एक दिन उहाँले बाँड्नुहुन्छ होला सायद।
रक्सी खाएर केटा मान्छेहरूलाई हिर्काउँदै हिँड्ने, के कम्ती कुट्ने पनि होइन, धुलाइदिएको मान्छे उहाँ नै हो। अलिक बोल्ने बेलामा होसियार हुनुहोस् है दाजुभाइहरू उहाँसँग। त्यस्तो मान्छे आज आँखामा लाउँदा पनि नबिजाउने मान्छे भएर बसेको छ। के को कारणले भन्नुहोस् त? यीशु ख्रिस्टले त्यो मूल्य क्रुसमा चुकाएको कारणले गर्दाखेरि त्यो भएर बसिरहेको छ। यदि हिजो देउकी र म पनि सल्लाह गर्दै के अरे कुराकानी गर्दै थिएँ हिजो कि अस्तिको दिन, यदि यीशुलाई चाहिँ मैले नपाएको भएदेखि सायद म जहाँ रक्सी खाने मान्छे चाहिँ हुन्थिनँ होला, किनभने त्यो कुरामा मलाई त्यति चासो थिएन, तर म अरू कुरामा चाहिँ म साह्रै बिग्रिएको हुन्थ्यो होला। प्रभु यीशु ख्रिस्ट पाएको कारणले, यीशुले मेरो निम्ति त्यो मूल्य चुकाएको कारणले गर्दाखेरि आज म आँखामा लाउँदा पनि नबिजाउने खालको मान्छे छु। बेला बेला रिसाउँछ होला सायद, तर सायद प्रभुको प्रेम हामीमा छ। त्यसको कारणले गर्दाखेरि आज हामी धेरैजना यो कोठामा बसेका छौँ। हामी धेरैजनाले चङ्गाई पाएका छौँ, धेरैजनाको जीवन परिवर्तन भएको छ, धेरैजनाले हामीले परमेश्वरको राज्यलाई देखेका छौँ। किनभनेदेखि somebody has paid price for you. कसैले तपाईँको पापको मूल्यलाई चुकाइदिएको छ, तपाईँलाई किनेको छ, हो कि होइन भन्नुहोस् त? अनि त्यो कुरालाई सम्झेर ए हो र भनेर हिँड्ने हामी, कस्तो लाग्छ तपाईँलाई? उहाँप्रति तपाईँ धन्यवादी बन्नु मन परेको छैन? हो कि होइन भन्नुहोस् त? हामी कति बेसी चाहिँ उहाँप्रति चाहिँ धन्यवादी बन्नुपर्ने, उहाँको कृपालाई सम्झेर, उहाँले हाम्रो जीवनमा गर्नुभएको कामलाई सम्झेर, याद मात्रै गरेर भए पनि हामी उहाँप्रति कति चाहिँ धन्यवादी बन्नुपर्ने हो। किनभने नि प्रभु यीशु ख्रीष्टले जुन मूल्य चुकाउनु भयो नि, तपाईँ र मैले सोचेको जस्तो क्रुसमा झुन्डेर मर्ने मात्र होइन, उहाँ पिताबाट छुटिनु भयो। उहाँलाई यो तपाईँले यशायाह 53 अध्यायलाई पढ्नुभयो भने नि तपाईँले पाउनुहुन्छ उहाँ पापीहरूसँग गन्ती भयो अरे, अधर्मीहरूको चिहानमा उहाँलाई राखियो, हाम्रो पापको दोषहरू सबै उहाँमाथि लगाइयो, हामीले पाउनुपर्ने दुःख सबै उहाँले भोग्नुभयो, कष्ट भोग्नुभयो। हो, हाम्रो शरीरको रोग बिमार उहाँले क्रुसमा बोक्नुभयो, प्रेज the lord. तर तपाईँ र मेरो पापको रोगलाई पनि उहाँले क्रुसमा बोक्नुभयो। हामी मरेर नरककुण्डमा जानुपर्ने थियो, तर यीशु ख्रीष्टले आफै हाम्रो निम्ति मरेर उहाँ नरककुण्डमा जानुभयो। सायद भएछ भने हामी अर्को हप्ता उहाँ कसरी चाहिँ नरककुण्डमा जानुभयो हाम्रो निम्ति भनेर हामी हेर्नेछौँ। है, उहाँले त्यत्रो मूल्य चुकाउनु भयो। आज हामी इस्टर सन्डे भनेर मनाउँछौँ। नानीहरू साथै इस्टर एग हन्ट गर्दै होला। इस्टर सन्डे कसरी मनाउनुहुन्छ मलाई थाहा छैन, तर आज हामी प्रभु यीशु ख्रीष्टले हाम्रो निम्ति गर्नुभएको दुःख र कष्ट, क्रुसको मृत्यु, पितादेखिको भोगा के अरे छुट्टाइ, बिछोड, त्यति मात्र होइन, त्यो आत्मिक मृत्यु उहाँले चाख्नुभयो नि, त्यो कुरालाई याद गरेर उहाँप्रति हामी धन्यवादी बनौँ। प्रभुलाई भनौँ, प्रभु तपाईँले मेरो निम्ति शारीरिक शास्ति र दुःख मात्र होइन, पिताबाट बिछोडिनु भएको रहेछ, तपाईँले आत्मिक मृत्यु भोग्नु भएको थियो रहेछ, तपाईँले नर्ककुण्डको दुःख र कष्टलाई हाम्रो निम्ति भोग्नु भएको रहेछ भनेर हामी यसो ध्यान गर्नेछौँ। आउनुहोस्, हामी सबैजना आँखा बन्द गरौँ।